नमस्कार अनि स्वागत छ दर्शकवृन्द युक्ति टाइम्सको यो विशेष कार्यक्रम सवाल सत्तासँगमा म रेवचन्द्र भण्डारी। आदरणीय दर्शकवृन्द, देश यतिखेर नयाँ राजनीतिक मोडमा उभिएको छ। लामो समयदेखि सत्ता र पावरमा भएका राजनीतिक दलहरू अहिले साँगुरो घेरामा खुम्चिन बाध्य भएका छन् भने उदाउँदो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा र यस क्षेत्र झापा क्षेत्र नम्बर 5बाट अत्यधिक मतसहित विजय भएका बालेन शाहको नेतृत्वमा सरकार गठन भएको लगभग एक महिना पुग्ने लागेको छ। यो एक महिनाको सरकारको कार्य सम्पादनलाई मध्यनजर गर्दा जनतामा आशा अपेक्षाहरू बढेको देखिन्छ भने उत्तिकै प्रश्नहरू पनि चुलिएर गएका छन्। यिनै सन्दर्भमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ यस झापा क्षेत्र नम्बर 5बाट सरोकार राख्नुहुने सामाजिक व्यक्तित्व, लेखक तथा साहित्यकार डाक्टर लेखनाथ न्यौपाने। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर्वप्रथम त युक्ति टाइम्सको यो विशेष कार्यक्रम सवाल सत्तासँगमा यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर ठिक छ।
लगभग सरकार गठन भएको एक महिना पुग्ने लागेको छ। यो सरकारको एक महिनाको कार्य अवधिलाई मूल्याङ्कन गर्दाखेरि यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
केही विवाद भए पनि सुरुवात राम्रो छ, सकारात्मक रूपमा लिनुपर्छ यसलाई। समय थोरै भएकोले अहिले नै यो राम्रो यो नराम्रो गरौँ गरेन भन्ने ठाउँ अहिले छैन। कमसेकम हामीले 100 दिन पर्खेर मात्रै यसका नराम्रा पक्ष यी भए राम्रा पक्ष यी भए भनेर कोट्याउनुपर्छ। समग्रमा अहिले सुरुवात राम्रो छ।
लामो समयदेखि सत्तामा रहेका पुराना दलहरू अहिले प्रतिपक्षमा रहन बाध्य भएका छन् भने नयाँ उदाउँदो शक्ति चाहिँ सत्तामा छ। यो समग्र राजनीतिलाई यहाँले कसरी विश्लेषण गर्नुभएको छ?
लामो समयदेखि एउटै नेता सत्तामा बस्ने अनि आफ्ना स्वार्थका लागि आफू सत्तामा बसिरहनका लागि चाहिँ सोझा साझा नागरिकलाई चाहिँ तिनीहरूलाई पछाडि कुदाउने जुन मेलो भयो र जुन गर्नुपर्ने कामहरू थिए त्यसमा चाहिँ तिनै मानिसहरूलाई चाहिँ उठाएर फेरि गर्न नदिने या राम्रोसँग काम नगर्ने वातावरण चाहिँ बनिरह्यो। यसले गर्दा के भयो भन्दाखेरि एउटा युवाले सत्तामा जान पाएन, युवाले गरेका मागहरू कुनै पुरा भएनन् अनि विभिन्न सङ्घ सङ्गठनहरूले चाहिँ विभिन्न समयमा युनिभर्सिटीदेखि लिएर हरेक चिजमा चाहिँ आफ्ना माग राखेर बन्द गर्ने प्रक्रियाले चाहिँ युवा दिक्क भएका थिए। युवाले सोचे अनुसारको केही पनि भएको थिएन, भ्रष्टाचारदेखि लिएर हरेक कुरा बढेको अवस्था थियो, जसको परिणाम चाहिँ त्यो भदौ 23-24 को आन्दोलन, जसले चाहिँ एउटा नयाँ सरकार ल्यायो। पुराना साथीहरूले अब फेरि सत्तामा आउनको लागि चाहिँ सत्तालाई चाहिँ भर्याङ मात्रै बनाउने होइन, सत्तामा जानु भनेको चाहिँ जनताको सेवा गर्न जाने हो र निश्चित समयका लागि मात्रै जाने हो भन्ने कुरोको चाहिँ ख्याल गरेर त्यही अनुसार गयो भने फेरि आउन सक्छ। तर पुरानो दलहरूले जुन अहिलेसम्मको प्रवृत्ति देखाए त्यो चाहिँ गलतै गरेको कारणले अहिलेको अवस्था आएको।
जस्तो यो झापा क्षेत्रमा 5को जस्तो मत परिणाम आयो, पूर्व प्रधानमन्त्री पटक पटक यस क्षेत्रमा जित्नुभएका प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ यो पटक हार बेहोर्नु पऱ्यो भने अन्य क्षेत्रमा पनि यस्तै नतिजा आएको छ।
हजुर,
यसले पुरानो दलहरूले कस्तो खालको सन्देश दिनुपर्छ अथवा पुरानो दललाई कस्तो खालको चेतावनी दियो भन्ने लाग्छ यहाँलाई?
यो चाहिँ के हो भने एउटै मान्छे पटक पटक सत्तामा जानु हुँदैन है। सत्तामा जाने मान्छेले कमसेकम नागरिकका जल्दाबल्दा माग र दीर्घकालसम्म नेपाललाई कस्तो बनाउने भन्ने एउटा योजना हुनुपर्छ। योजनाविहीन सत्तामा पालै पालो आफ्नो स्वाद लिने मात्रै काम गर्नु हुँदैन भन्ने सन्देश एउटा हो भने अर्को नागरिक चाहिँ सर्वोच्चता हो है, नागरिकले जे चाह्यो त्यो हुन्छ भन्ने खालको सन्देश चाहिँ अहिलेको चुनावले देखाएको छ र केपी ओलीले पनि त्यो कुरालाई मनन गर्नुपर्छ। उहाँले पनि सत्ता अब अध्यक्ष छोडेर युवालाई दिनुपर्छ र मात्रै, या काङ्ग्रेसले जसरी अहिले परिवर्तन गर्ने प्रयास गरेको छ नयाँ युवालाई ल्याएर त्यसरी नै गर्नुपर्छ एमाले लगायतका अरू पार्टीहरूले, र मात्रै यो सुध्रिन्छ, नत्र अप्ठ्यारो छ।
नयाँ सरकारले सुशासन र भ्रष्टाचार निर्मूलका लागि चाहिँ कडा कदम चालेको देखिन्छ। यसलाई यहाँले कसरी हेर्नु भएको छ? यो चाहिँ सुशासनको लागि सरकारले चालेको वास्तविक कदम हो कि यो सुरु सुरुमा सरकारले चाहिँ एउटा स्टन्ट मात्रै हो भन्ने लाग्छ यहाँलाई?
चुनाव अगाडि नै नयाँ दलले जो रासपा छ उसले त आफ्ना योजनाहरू घोषणापत्र राखिसकेको थियो कि हामी यसो गर्छौँ है भनेर, सो अनुसार गरिराखेको छ। त्यहाँ नयाँ केही पनि ल्याएको छैन र यो उसले गर्छ नै, किनभने त्यहाँ सबै युवा विज्ञ र समाजबाट एक खालको सिकेर गएका पुराना राजनीतिज्ञहरूबाट भएको गल्तीलाई सिकेर यस्तो गर्नु हुँदैन है भन्ने खालको बुझेका नेताहरू पुगेका हुनाले केही कमी कमजोरी छोडेर बाँकी राम्रो गरिरहेछ।
सरकार स्थापना भएको 24 घन्टा नबित्दै सरकारले जुन प्रकारले चाहिँ उच्च पदस्थ व्यक्तित्वहरूलाई चाहिँ धरपकडमा लाग्यो, योलाई चाहिँ कतिले सरकारले पूर्वाग्रही बन्यो भनेर पनि विश्लेषण गरेर पाइन्छ भने कति चाहिँ होइन सरकारले चाहिँ रुल अफ लको चाहिँ फलो गरेको भन्ने हिसाबले पनि विश्लेषण गरेको पाइन्छ। यहाँले कसरी हेर्नु भएको छ?
यसमा चाहिँ अलिकति सरकारले थोरै हतार गर्यो कि भन्ने लाग्छ मलाई। एउटा गर्नु त पर्थ्यो नै, किनभने जे 23-24 मा घटना घटेको थियो एक किसिमले घटेको भन्दा नि घटाइएको जस्तो देखिन्थ्यो, किनभने 23 गते नै उनले बिहानै ती विद्यार्थीलाई चाहिँ बोलाइदिएका थिए भने, वार्तामा बोलाइदिएका थिए भने त्यो 23 को घटना पनि बेलुकाको हुने थिएन र 24 त हुने नै थिएन। त्यसले गर्दा त्यहाँ गल्ती थियो। त्यो गल्तीलाई ढाकछोप गर्न चाहिँ उनीहरूले हामीले गरेकै होइनौँ भन्ने खालको वातावरण बनाइरहे, उनीहरूले त्यो बोलिरहे, जसको परिणाम त उनीहरूले आफैले भोगे। त्यो गर्नु हुँदैन थियो, जसको परिणाम यो अहिले आयो। र अहिलेको सरकारले जे गर्न खोजिरहेछ अलिकति बुद्धि पुर्याएर थोरै त्यो अध्ययन गरेर, आयोगको रिपोर्ट अध्ययन गरेर चाहिँ अदालतबाटै चाहिँ पक्राउ पुर्जी लिएर गरेका थिए भने अलि राम्रो हुन्थ्यो। अब अदालतमा पनि कस्तो छ भने सबै खालका न्यायाधीशहरू एकै प्रकृतिका छैनन्, दलबाट आएका छन्, केही न केही उनीहरूले दलको बचाउ पनि गर्नुपर्ने परिस्थिति छ। त्यो कारणले पनि अलिकति असहज छ। तर जे होस्, अब अलिकति छिटो गर्दाखेरि कतै कतै गल्ती भएको हो, तर यसलाई नागरिकप्रतिको वितृष्णा हटाउनको लागि त्यो गर्नु पनि पर्थ्यो भन्छु म।
यहाँले भदौ 23 र 24 को आन्दोलनको कुरा उठाउनुभयो। 23 गते विशेष गरेर विद्यार्थी भाइ बहिनीहरूले सुशासन र भ्रष्टाचारको विरुद्धमा मात्रै आन्दोलन अगाडि सारेका थिए। त्यो जगमा उठेर चाहिँ यो सरकार अहिले निर्माण भएको छ। त्यो विद्यार्थीहरूको, ती शहीदहरूको मागलाई कार्यान्वयन गर्नु यो सरकारले आगामी दिनमा कस्तो खालको कदम चाल्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
पहिलो त जो जो दोषी थिए तिनीहरूलाई कारवाहीको दायरामा ल्याउनै पर्छ। दोस्रो, जति शहीद भए उनीहरूलाई चाहिँ उनीहरूको बाँस, घाँस, कपास आदि कुराहरूको व्यवस्था गर्नुपर्छ, रोजगारीको व्यवस्था गर्नुपर्छ। जो बिरामी छन्, घाइते छन्, जो अशक्त भए जीवनभर उनीहरूले चाहिँ बेडमा बस्नुपर्ने अवस्था छ, तिनीहरूलाई पनि त्यो घाँस बाँसको व्यवस्था चाहिँ सरकारले गर्नुपर्छ, चाहे जुनसुकै सरकार आओस् त्यो गर्नुपर्छ। किन सरकार भनेको चाहिँ सबैको अभिभावक हो, अभिभावकत्व त्यहाँ देखाउनु पर्ने हुन्छ र यो सरकारले गर्छ भन्ने मलाई लाग्छ।
पुराना दलहरू लामो समयदेखि सत्तामा रहे पनि जुन अहिलेको यो एक महिनामा नयाँ सरकारले केही सुधारका अनुभूतिहरू जनतालाई दिन सकेको छ, त्यो त्यति पनि पुरानो सरकारले नगरेकै हो नि, होइन र?
यो त 200% हो नि। गरेको थियो भने त यसरी सत्ता जाने नै थिएन नि, सर्वनाश भन्थ्यो, सर्वनाश भन्ने थिएन नि त। त्यस्तो भयो।
पुराना दलहरूले अगाडि आफूले गरेका गल्ती कमी कमजोरीलाई कतिको आत्मसमीक्षा गरेको पाउनु भएको छ?
काङ्ग्रेसले त गरेकै देखिन्छ, माओवादीले पनि हरेकसम्म उसले आफ्नो पार्टी मिलाएर के के गरेर पनि गरेको देखिन्छ। तर एमालेमा त अझै पनि त्यो घमण्ड छ, जसले गर्दा उसलाई अझै पनि अप्ठ्यारो छ उठ्नलाई।
अब पुराना दलहरूले प्रतिपक्षमा रहेर कस्तो खालको कदम चाल्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
पहिले त जनतामा जानुपर्छ, आफूले गरेका कमी कमजोरीलाई महसुस गरेर हामी अब यस्तो गर्दैनौँ, हामीले यस्तो खालको योजना बनाएको छौँ भनेर योजनासहित नागरिकमा गएर उनीहरूका दुःख पीडालाई सरकारसम्म पुर्याएर सरकारबाट ती सम्बोधन गराउने वातावरण बनाउन सकेर राम्रो रोल खेल्न सके भनेदेखि फेरि सधैँ सत्ता एउटैकै हातमा रहन्छ भन्ने होइन नि त। त्यो त 5 वर्षमा परिवर्तन पनि त हुन सक्छ नि त, होइन? सत्तामा पनि त घमण्ड बढ्न सक्छ नि त। हामी चाहिँ 2/3 सरकार हौँ भन्ने खालको घमण्ड बढ्यो भने नराम्रा काम पनि हुन सक्छ नि त। जस्तै अब अहिले चाहिँ आइराखेको छ त्यो सुकुम्बासीहरूका कुरा, होइन? त्यो नबुझिकन उनीहरूले चाहिँ सबैलाई चाहिँ ढुकुमबासी भन्ने हिसाबले त्यहाँबाट लखेट्ने वातावरण बनायो भने गलत हो नि त। त्यसमा पनि सरकारले बुझेर जानुपर्छ। यस्ता कुराहरूलाई चाहिँ सही कुरा उठाउन सक्यो भने र अन्य रोजगारी सिर्जनाका कुरादेखि लिएर विकासका कुराहरूमा चाहिँ गाउँ गाउँसम्म पुर्याउन यिनीहरूले सहयोग गर्नुपर्छ, विपक्षी दलहरूले, होइन? सदनमा राम्रो कुरा उठाउनुपर्छ। त्यसो भयो भने पुनः आउने सम्भावना रहन्छ।
अहिले अर्थतन्त्र र बेरोजगारी कारण युवा पलायन चाहिँ दिनानुदिन वृद्धि भइरहेछ। यसलाई रोक्नलाई कमसेकम भएका युवालाई देशमै स्वरोजगार गराउनलाई, रोजगारी चाहिँ सिर्जना गर्नलाई अबको सरकारले कस्तो खालको कदम चाल्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
पहिलो त जति कल कारखानाहरू खोलिएका थिए ती कल कारखानाहरूलाई पुनः स्थापना गर्नुपर्छ। कसरी गर्न सकिन्छ? PPP मोडलदेखि लिएर अरू विभिन्न उपायहरू। दोस्रो, कृषिलाई चाहिँ भरपर्दो बनाउनुपर्छ। कृषिलाई भरपर्दो बनाउने बित्तिकै गाउँ गाउँमा भएका ती बाँझा जमिनहरूमा ती जग्गा मालिकहरू पुग्छन् र त्यहाँ कृषि गर्न थाल्छन्। त्यहाँ स्थानीय स्तरमा चाहिँ उनीहरूलाई कोल्ड स्टोर स्थापनादेखि लिएर बाजारको नियन्त्रणदेखि लिएर त्यो गर्ने बित्तिकै ठाउँ ठाउँमा चाहिँ मान्छेहरूले चाहिँ उत्पादन गर्छ। त्यो उत्पादन जति बढ्दै गयो त्यति रोजगारी बढ्ने हो, होइन? विदेशबाट आउने आयात कम हुने बित्तिकै ती मान्छेहरू चाहिँ विदेशमा जो छन् उनीहरूले सिप सिकेका छन्, ती मान्छेहरू चाहिँ ती युवाहरू चाहिँ फेरि नेपालमा आउँछन् र उनीहरूले चाहिँ यहाँ उद्यम खोल्न थाल्छन्। साना साना कुटीर उद्योगदेखि लिएर मध्यम स्तरका उद्योगहरू खोल्न थालेपछि त रोजगारी बढ्छ। रोजगारी सिर्जना हुने बित्तिकै त फेरि विदेश पलायन त रोकिन्छ। यो हिसाबले चाहिँ नेपाललाई आफ्नै खुट्टामा उभिन सक्ने देश बनाउन सकिन्छ।
सम्भव हुन्छ। अहिले सरकार विद्यार्थी सङ्गठन लगायत अन्य कर्मचारी सङ्गठनहरू पनि खारेजीको प्रक्रियामा अघि बढेको देखिन्छ भने विद्यार्थी सङ्गठनहरू त आन्दोलनको तयारी पनि गरिरहेछन्। यहाँले कसरी अनुभव गर्नुभएको छ, कसरी हेर्नु भएको छ, यी सङ्गठनहरूको आवश्यक छ छैन, यिनीहरूलाई खारेज गरेर अघि बढ्नुपर्छ भन्ने लाग्छ कि होइन सुधारेर लिएर जानुपर्छ भन्ने लाग्छ?
यसमा चाहिँ मैले 2 वर्ष अगाडि गगन थापाज्यूले के भन्नुभएको रहेछ भने विद्यार्थी सङ्गठन खारेज गर्नुपर्छ भनेर उहाँले नै बोल्नु भएको रहेछ। उहाँले पनि त बुझेर बोल्नु भएको, उहाँ विद्यार्थी सङ्गठनबाटै नेता भएको मान्छे हो।
आउनुभयो।
उहाँले नै यो गलत रहेछ, यो अब राख्नु हुँदैन भन्ने भयो चाहिँ उहाँले बोलिसक्नु भएको अवस्थामा अब यो अहिले आउने नयाँ सरकारको त जस आफ्नो सङ्गठनै छैन, विद्यार्थी सङ्गठन पनि छैन, कुनै सङ्गठन छैन, उसले त राख्ने कुरै भएन। अब भयो के भन्दाखेरि युनिभर्सिटीमा ताला लगाउने र आफ्ना शिक्षकहरूलाई थमौती गर्ने, विदेश जानेहरूलाई चाहिँ पुनः फर्केर आउने वातावरण नबनाउने। अनि यो हिसाबले त युनिभर्सिटी त अहिले त सरकारी युनिभर्सिटी त एकदम हालतमा छ, त्यो त राम्रो हो, यसलाई खारेज गर्नै पर्छ। तर विद्यार्थीहरूको हकहितको लागि चाहिँ एउटा संस्था चाहिँ रहनुपर्छ,
राजनीतिक दलको सङ्गठन होइन, अर्को छुट्टै संस्था रहनुपर्छ भन्ने यहाँको।
छुट्टै एउटा चाहिँ त्यो चाहिँ रहनुपर्छ, किनभने आफ्नो हकहितका कुरा चाहिँ त्यहाँ स्पष्ट राख्न पाउनुपर्छ।
विदेश नीति र अन्तर्राष्ट्रिय सम्बन्धमा अहिलेको नयाँ सरकारको एप्रोच कतिको सन्तुलित पाउनु भएको छ यहाँले?
सन्तुलित हुन्छ भन्ने मलाई लाग्छ, किनभने पहिले चाहिँ सबै विदेशबाट आउने मान्छेहरूले सिधै प्रधानमन्त्रीलाई भेट्ने होइन, राजदूतहरूले सिधै प्रधानमन्त्रीलाई भेट्ने चलन थियो। त्यो नभइसकेपछि त सबै देशहरूले आफ्नो हिसाबले अब त्यहाँको सरकार पनि स्ट्रङ छ, हामीले त्यही अनुसारको व्यवहार गर्नुपर्छ भन्ने एकातिर हो भने अर्कोतिर चाहिँ अर्थमन्त्री जो विश्वले चिनेको अर्थमन्त्री हुनुहुन्छ होइन, अनि विदेश मन्त्री योग्य मान्छे हुनुहुन्छ, पक्कै पनि विदेश नीति उहाँहरूले राम्रो ल्याउनुहुन्छ, रोल राम्रो खेलिसकेपछि स्ट्यान्ड कायम गरिसकेपछि विदेशीले पनि राम्रोसँग सम्मान गर्छ र विदेश नीति राम्रो हुन्छ भन्ने मलाई लागेको छ।
यो सरकार दुर्घटनामा पर्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ ताकि सरकार अहिले नै ती क्षेत्रहरूमा सचेत बनोस्?
त्यस्तो हुन्छ। अब अलिकति युवा हुनुहुन्छ, अलिकति जोस जाँगर बढी छ, छिटो गरौँ भन्ने छ। अब उहाँहरूले आश्वासन पनि धेरै दिएर सरकारमा पुगेको अवस्था छ। त्यो भएकोले काम छिटो छिटो गर्दै जाँदाखेरि कहिलेकाहीँ गल्ती कमजोरीहरू हुन्छन्, जस्तै दुईजना मन्त्रीहरू चाहिँ अलिकति थोरै छिटो बाहिर निस्किनु पर्ने अवस्था आयो, सायद त्यो मान्छे छान्न कमी कमजोरी भयो कि भन्ने खालको अवस्था हुँदाखेरि यो यसलाई चाहिँ आजैबाट सम्हालेर सचेत भएर अबका मन्त्रीहरूले पनि गल्ती नगर्ने र प्रधानमन्त्रीले पनि सल्लाहकार राम्रो राखेर राम्रोसँग सल्लाह लिएर पार्टी र सरकार बिचको राम्रो समन्वय गरेर विपक्षीलाई पनि हातमा लिएर उसका पनि राम्रा मागलाई सम्बोधन गर्दै जाने हो भने दुर्घटनामा पर्दैन। सरकार 5 वर्ष राम्रो चल्छ, किनभने चलाउन सक्ने क्षमता भएका मान्छेहरू पनि छन् भन्ने मलाई लाग्छ। केही कमी कमजोरी पक्कै छ, युवा हुन्, जोस छ, जाँगर छ, तर चल्छ यो सरकार, दुर्घटनामा पर्दैन।
जनताले सबै दल सबै नेतृत्वलाई पटक पटक चाहिँ मौका नदिएका होइनन्, दिएर अहिले चाहिँ ठुलो जनअपेक्षाका बावजुद यो सरकार चाहिँ निर्माण भएको छ।
हजुर,
यदि यो सरकार पनि असफल भयो भने पुनः पुराना दलहरूले फेरि नेतृत्व सम्हाल्न सक्लान् भन्ने लाग्छ यहाँलाई?
यो सरकार पहिलो त यो सरकार कमजोर हुनु हुँदैन, असफल हुनै हुँदैन, किनभने जनताले त्यो असफल हुनको लागि यत्रो मत दिएका छैनन् होइन। नेपालकै इतिहासमा यति धेरै मत दिएर कसैले पनि सत्ता चलाउने अवसर पाएको छैन। अब यसले यो अवसरलाई उसले गुमाउँदैन र गुमाउनु हुँदैन। अब गुमाइहाल्यो भने पनि फेरि बन्ने चुनाव हुने अवस्था आयो बिचैमा र अर्को सरकार बन्ने अवस्था भयो भने फेरि त्यो सरकार पनि टिकाउ सरकार हुने सम्भावना कम रहन्छ, किनभने सबै फेरि आउने हुन्छन्। त्यो हुँदाखेरि फेरि लुछाचुँडी सुरु हुन्छ, पहिलेकै अवस्थामा पुग्ने सम्भावना हुन्छ। त्यसैले यसलाई नै त्यो कुनै पनि प्रकारको बहाना हुनु हुँदैन, बहाना राख्नु हुँदैन भन्छु म।
अहिलेको राजनीतिमा, अहिलेको यो परिप्रेक्ष्यमा पुराना दलहरूसँग यो राजनीतिक दलले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले कस्तो सम्बन्ध राखेर अघि बढ्नुपर्छ भन्ने लाग्छ? यो सहकार्यको सम्बन्ध देखिरहनु भएको छ कि अलिक टकरावको सम्बन्ध देख्नु भएको छ?
बुझ्ने नेताहरूले पर्ख र हेरको अवस्था छ। मैले धेरैजनाको विपक्षीहरूको मैले अन्तर्वार्ता हेरेको छु, जे गरिरहेछ सरकारले सही गरिरहेछ भन्ने खालको पनि मैले देखिरहेको छु। अब के छ भने बालेन सरकारले सुरु गरेको नै विपक्षीहरूका जे जे थिए आफ्ना घोषणापत्रका कुराहरू त्यसलाई त समेटेर ल्याइ नै सक्यो, राष्ट्रिय चाहिँ योजनाको रूपमा उसले ल्याइसक्यो भने त्यहाँ त पहिलो त उसले सहमतिको कुरा दोहोऱ्याइसक्यो। अब दोस्रो कुरा के छ भने संसदमा कसरी प्रतिपक्षले कस्ता कुरा उठाउँछन् ती कुराहरूले चाहिँ कतिको सरकारले त्यसलाई चाहिँ लिन्छ त, सरकारले त्यही अनुसारको लिइदियो र उसका मागमा पनि यो सरकार चाहिँ सहमत भयो या बजेट पनि त्यही अनुसारको ल्यायो, उसको कार्यनीति पनि त्यही अनुसारको ल्यायो र विपक्षीले राखेका कुराहरूलाई चाहिँ सम्बोधन गरेर जाने वातावरण भयो भने विपक्षीले पनि साथ दिन्छ।
दलहरूले आगामी स्थानीय निर्वाचन लक्षित गरेर कस्ता खालका रणनीतिक एजेन्डाहरू अघि सारेर अघि बढ्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
मेरो भनाइ त के हो भने स्थानीय स्तरमा त दलविहीन संरचना बनिनुपर्छ
अहिले सरकारले पनि त्यो कुरा उठाइरहेको छ जस्तो लाग्छ।
होइन, किनभने त्यो भयो भने चाहिँ त्यो चाहिँ सबैको हुन्छ, साझा हुन्छ। अब दलको मात्रै भयो भने दलका मान्छे त्यहाँ लगेर भर्ने अनि दलकै मात्रै कुरा सुन्ने हामीले देखेकै छौँ यो, होइन। यसलाई अन्त्य गर्नको लागि चाहिँ स्थानीय स्तरमा चाहिँ त्यस्तो खालको निर्विवादित मान्छे हुनुपर्छ भन्ने लाग्छ। अब यदि त्यो सम्भव भएन भने पनि कमसेकम योग्य मान्छे, विद्वान मान्छे जसले चाहिँ राजनीति जानेको छ, स्थानीय सरकारलाई बुझ्न सक्ने क्षमता राख्छ, त्यस्तो मान्छेलाई चाहिँ दलले पार्टीले चाहिँ उम्मेदवार बनाएर गयो भने चाहिँ स्थानीय सरकार पनि राम्रो हुन्छ, उसले डेलिभरी दिन सक्छ, जनताका स्थानीय मागहरू पुरा गर्न सक्छ र ठुला माग चाहिँ सरकारसम्म पुर्याउने क्षमता उसले राख्नुपर्छ। अब क्षमतै छैन, के हो बुझेकै छैन, उसले कहाँ के माग्छ, जनताको कसरी सम्बोधन गर्ने भन्ने बुझ्न नसकेको सरकारले अहिले जस्तै मधेसमा त्यस्तै देख्छु म, त्यहाँको स्थानीय सरकारले के गर्ने भनेर नै त्यसले बुझ्न सकेको छैन, कोही नेपाली नै नबुझ्ने, कोही राष्ट्रगानै भन्न नसक्ने, त्यस्ता खालका नेताहरू भइदियो भने त फेरि के हुन्छ र, बन्दैन नि। स्थानीय स्तरलाई बनाउने भनेको स्थानीय सरकार नै हो, स्थानीयका माग सम्बोधन गर्ने भनेको स्थानीय सरकारले नै हो। स्थानीय कुराहरू जे उत्पादन छ त्यसलाई चाहिँ डेलिभरीसम्म सरकारको मुख्य ठाउँसम्म पुर्याउने र उसलाई चाहिँ प्रोत्साहन गर्ने भनेको स्थानीय सरकारले हो। त्यो हुनुपर्छ। त्यस्तो खालको वातावरण बनाउने सरकार, स्थानीय सरकारको चुनाव होस् भन्छु म।
अलिकति हामी स्थानीय कुरा पनि गरौँ। यो झापा क्षेत्रमा 5 पटक चाहिँ पटक पटक प्रधानमन्त्री पहिले पनि पाएको अवस्था थियो, यहाँका जनता धेरै भाग्यमानी, यसपटक पनि प्रधानमन्त्री संयोगले पाएको अवस्था छ।
हजुर,
यो क्षेत्रका नागरिकहरूले चाहिँ कस्तो खालको विकास चाहिँ पर्खेर बसेका छन् जस्तो लाग्छ यहाँलाई?
यो अगाडिको अवस्थालाई हेर्दाखेरि चाहिँ केपी ओली धेरै पटक प्रधानमन्त्री भएर आफ्नो क्षेत्रलाई मात्रै अलिक बढी ध्यान दिनुभयो, तर त्यो पनि समग्रमा भएन, नचाहिने संरचनाहरू धेर बनिए, चाहिने संरचना कम बनिए। तर अहिलेको बालेन सरकारले चाहिँ म चाहिँ अब यो 5 नम्बर क्षेत्रलाई धेरै बनाउनु पर्ने कुरा केही पनि छैन, मात्रै कृषकलाई मल बिउ अनि समयअनुसारको पानी दिन सक्यो भने पुग्छ, बाँकी विकास निर्माण भएको छ। अब ती दूरदराज जहाँ अहिले पनि सुत्केरी आमाहरूले ज्यान गुमाउनु परेको छ, अस्पताल छैन, जहाँ चाहिँ बाटो छैन, जहाँ चाहिँ उत्पादन भएका सामानहरूलाई चाहिँ सहरसम्म ल्याएर बेच्न सकिएका छैन, त्यस्ता ठाउँमा चाहिँ विकास पुर्याओस्। हामी स्थानीय दमक, झापा आदि लगायतका चाहिँ तराईका जिल्लाहरूमा केही हदसम्म विकास कम गरेर ती पहाडी जिल्ला जहाँ चाहिँ विकास भएका छन् त्यहाँसम्म पुर्याओस् भन्छु म चाहिँ सरकारलाई। किनभने विकास भनेको चाहिँ समग्र हुनुपर्छ र प्रधानमन्त्री भनेको एउटा आफूले निर्वाचित भएर गएको क्षेत्रको मात्रै होइन, देशको प्रधानमन्त्री हुनुपर्छ। त्यसको लागि चाहिँ समग्रमा हुनुपर्छ र दमकलाई पनि एउटा चिनाउने केही कामहरू चाहिँ हुन्। जस्तै यहाँ अहिले एकदमै चाहिएको भनेको एउटा अस्पताल, जस्तै यहाँका नागरिकलाई एउटा छाती दुख्यो भने चाहिँ मुटुको उपचार गर्न उनीहरूले कि त बिर्तामोड कि त विराटनगर पुग्नुपर्छ। यहाँ एकदमै आवश्यक परेको चिज भनेको यत्र अस्पताल भइकन पनि मुटुको उपचार छैन, मृगौलाको उपचार छैन, छातीको उपचार छैन, यस्ता खालका उपचार गर्ने एउटा अस्पताल बनाइदिनु पहिलो आवश्यकता देख्छु म यहाँ बालेन सरकारले। बाँकी त अरू बिस्तारै स्थानीय सरकारले गर्दै जान्छ।
यहाँ आफू लामो समयदेखि यहाँ स्थानीय पनि हुन्छ, सामाजिक व्यक्तित्व पनि हुन्छ, यहाँले नजिकबाट यो क्षेत्रलाई निहाल्नु भएको छ। यो क्षेत्रका जनताहरूले, नागरिकहरूले लामो समयदेखि चाहिँ भोग्दै आएका समस्याहरू जुन चाहिँ पुराना सरकारहरूले आश्वासन मात्रै दिए काम गरेनन्, त्यस्तो केही समस्याहरू छन् यहाँका नागरिकहरूको?
अलिअलि त समस्या जहाँ पनि हुन्छ हाम्रो जस्तो देशमा। तल्लो बेल्टमा चाहिँ अलिकति बढी समस्याहरू, कृषकले आफूले उत्पादन गरेको वस्तुको भाउ चाहिँ अलिक नपाएको मैले एउटा देखेको छु। दोस्रो कुरो यो सुकुम्बासी समस्या एउटा समस्यै छ यो 6 नम्बर 5 नम्बर क्षेत्रमा। यो सुकुम्बासी समस्याको समाधान चाहिँ सरकारले साँच्चै राम्रोसँग गर्नुपर्छ। पहिले सही सुकुम्बासी को छ त्यसलाई खोजेर त्यसको समाधान गर्नुपर्छ। अब यो बनिएको एउटा भ्यू टावर छ, त्यसलाई चाहिँ कसरी मल्टी उपयोग गर्न सकिन्छ, त्यसबाट फाइदा कसरी लिन सकिन्छ, त्यसमा चाहिँ विज्ञहरू बसेर त्यही अनुसारको त्यसलाई उपयोगमा ल्याउन सके हुन्थ्यो। म त के भन्छु भने त्यो मल्टी टावरलाई चाहिँ नगरपालिकाको सबै सेवा सुविधा त्यहाँबाट दिने, मालपोत अर्को नापी सबै त्यहीँ लाने र त्यहीँबाट सेवा दिने र त्यसको माथि टपमा चढ्ने पनि व्यवस्था गर्न पाएदेखि नागरिकले त्यहाँ सेवा पनि लिन्थ्यो, माथि गएर हेर्थ्यो पनि। त्यसो हुँदाखेरि त्यसको एउटा उपयोग हुन्थ्यो र रहेको जति तलाहरू हुन्छन् त्यसमा चाहिँ बिजनेस टावरदेखि लिएर बिजनेस कम्प्लेक्स भनौँ न, त्यो खालको वातावरण र केही कोठाहरूमा चाहिँ विदेशी पाहुनाहरूलाई राख्ने खालको व्यवस्थापन पनि गर्न सकिने देखिन्छ। किनभने त्यत्रो ठुलो संरचना भइसकेपछि त्यसलाई त्यसरी पनि सदुपयोग गरिदिएदेखि हुन्थ्यो भन्ने मलाई लाग्छ।
हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा जहाँ जाँदै अहिले बनेको सरकार र प्रधानमन्त्रीलाई यहाँको केही सन्देश छ?
मैले सरकार बन्नुभन्दा अगाडि नै लगभग बनिसकेपछि 20वटा बुँदाहरू चाहिँ बालेन सरकारसम्म पुग्ने गरी लेखेर पठाएको थिएँ। त्यसमध्येका केही चाहिँ सम्बोधन भएका छन्। जस्तै बोर्डरमा चाहिँ अनाधिकृत रूपमा चाहिँ उताबाट सामान ल्याउने त्यो कर नतिरेको कारणले चाहिँ नेपाल सरकारको चाहिँ आय कम भइराखेको अवस्था छ, त्यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भनेको थिएँ। त्यो एउटा सुझाव सुरु भएको छ। स्वास्थ्य क्षेत्रमा कुराहरू पनि मैले भनेको थिएँ, अब त्यो पनि बिस्तारै हुँदै जालान्। यस्ता केही कुराहरू छन् जो गर्नै पर्छ। जस्तै के छ भनेदेखि त्यो बोर्डर क्षेत्रमा होल्डिङ ती घरहरू बनाइएका थिए त्यो कोरोना कालमा, तिनीहरूको सदुपयोग हुनुपर्छ। ती सदुपयोग गर्ने एउटा उपाय के छ भने अब कृषकले अहिले धान उत्पादन गरिरहेका छन्, बर्खे धान, पानी पर्न सक्छ, उनीहरूको त्यो भाउ छैन, त्यो भाउ आउने बेलासम्ममा उनीहरूले त्यहाँ लगेर त्यो धानलाई सुकाएर सुरक्षित राख्न सक्ने खालको वातावरण भयो भने हुन्छ। या त्यहाँका स्थानीयले उत्पादन गरेका अरू पनि खाद्य वस्तुहरू छन्, तिनीहरूलाई त्यहाँ सुरक्षित राखेर बजारसम्म पुर्याउने वातावरण बनाउने सरकारले गरिदिन सक्छ। तेस्रो भनेको त्यसलाई चाहिँ बोर्डर सुरक्षाको लागि पनि ती होल्डिङ सेन्टरहरूलाई प्रयोग गर्न सक्छ। अनि त्यस्तै यो चाहिँ अब अरू जो सुकुम्बासीका कुराहरूदेखि बाहेकका जुन खाली जमिनहरू छन्, ती खाली जमिनहरूलाई चाहिँ कसरी सदुपयोग गर्न सकिन्छ, त्यहाँका स्थानीय मानिसहरूसँग बसेर छलफल गरेर त्यो खाली जमिनलाई चाहिँ उर्वर भूमिको रूपमा चाहिँ विकास गर्न सक्यो भने र धेरैजसो युवालाई चाहिँ कृषिमा, किन नेपाल कृषि प्रधान देश भएकोले कृषिमा प्रोत्साहन गर्न, जस्तै भैँसी पालन, राँगा पालन, त्यस पछाडि बाख्रा पालन, यी हामीलाई जुन चाहिने छन्, केराको उत्पादन, अहिले केराको बिग बिग यस्ता खालका उत्पादनहरू जो देशमा एकदम मान्छेले खोजिराखेको छ, अभाव छ, त्यस्ता खालका उत्पादनतिर चाहिँ सरकारको ध्यान जाओस् र सरकारले त्यसरी चाहिँ स्थानीयसँग संवाद गरेर स्थानीयले के चाहन्छन् त्यही अनुसारको चाहिँ वातावरण तयार बनाइदिन सक्यो भने राम्रो हुन्छ। र अर्को मैले देखेको जाँदा जाँदै मल कारखाना खोल्नको लागि चाहिँ नेपालमा गाह्रो छैन। खालि नेपाल सरकारले यी जति पनि पुराना इन्डस्ट्री फ्याक्ट्रीहरू बन्द भएका छन् त्यो मध्ये एउटा फ्याक्ट्रीलाई चाहिँ त्यो सबलीकरण गर्ने, त्यसको भवन, अनि त्यहाँ चाहिँ स्थानीयहरूलाई बिजुली र अरू सुविधाहरू दिइसकेपछि स्थानीयलाई आह्वान गर्ने, कृषकलाई आह्वान गर्ने, ल हामीले यो तयार गऱ्यौँ, तपाईँहरूले चाहिँ अब कसरी यो फ्याक्ट्री उत्पादन फ्याक्ट्री चाहिँ खोल्न सक्नुहुन्छ भन्ने खालको पैसाको कसरी व्यवस्थापन हुन्छ भन्ने चाहिँ तपाईँहरूले छलफल गर्नुहोस् भनेदेखि मलाई लाग्छ कृषकले सबैले पैसा हाल्छन् र बिना सरकारको पैसा नेपालमा मल कारखाना स्थापना हुन सक्छ। त्यो मैले धेरैजना कृषकहरूसँग योभन्दा अगाडिका लेख्ने क्रममा छलफल गरेको थिएँ। उहाँहरूले के भन्नुहुन्छ भने सरकारले यदि तयारी गरिदिने हो भने पैसा हामी हाल्छौँ, नेपालमा मलको उत्पादन हामी गर्न सक्छौँ, त्यहाँसम्मको उहाँहरूको भनाइ छ। त्यो नाताले सरकारले त्यसरी मल कारखाना खोल्यो भनेदेखि सरकारको धेरै पैसा पनि लाग्दैन र जनता पनि त्यसमा चाहिँ लागि पर्छन् र सबैले रोजगारी पाउने अवस्था पनि आउँछ। किनभने कृषिको क्षेत्र बढ्ने बित्तिकै त रोजगारी त्यसै बढ्छ नि त, होइन? यस्ता कुराहरू चाहिँ म बालेन सरकारलाई राख्न चाहन्छु। धन्यवाद।
हवस् त, आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय निकालेर कार्यक्रम उत्पादन गर्नमा सहयोग गरिदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। हस् हस्।
हवस् त दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। भोलि पुनः हामी यस्तै एक फरक व्यक्तित्वको साथमा कार्यक्रममा उपस्थित हुनेछौँ। तबसम्म लागि आज्ञा दिनुहोस्। नमस्ते।